आमा घर चाहिँ हामीले खिजीदेम्बा गाउँपालिकामा रहेका पूर्ण अपङ्गता दाजुभाइ दिदीबहिनीहरू जसको चाहिँ रेखदेख गर्ने बच्चाहरू हुन्न, वृद्ध बुवा आमाहरूको लागि, र तेस्रो चाहिँ फेरि अब यो अपाङ्ग मतलब सरी यो चाहिँ अनाथ बालबालिकाको लागि हो। उहाँहरूको पढाइ, शिक्षा, रोजगारीको लागि भने चौथो चाहिँ तपाईँको यो मानसिक रोगी दाजुभाइ दिदीबहिनीहरू जो अहिले समय पनि त्यस्तै छ, चार प्रकारको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले खिजीदेम्बा गाउँपालिकाकै संयुक्तमा लग्यौँ। र यसको नाम चाहिँ हामीले अब अनाथालय, वृद्ध आश्रम भनेर चाहिँ जुन प्रकारको नाममै अलिकति अपवित्र र अलिकति खलो खलो टाइपको लाग्ने भएर हामीले चाहिँ एउटा पवित्र नाम आमा घर भनेर हामीले चुज गरेका हौँ। र यसको चाहिँ हामीले कार्यविधिहरू बनाएर राजपत्रमा निकालेर अहिले चाहिँ हामी डिपिआरको काम भइराखेको छ। पोलिटिक्स सुरु गर्दाखेरि चाहिँ सबै घरधुरी नै सबै घरमा घुमेँ र त्यहाँको चाहिँ जनजीवन, जनताहरू जीवनशैली कसरी बितिया छ, कुन घरमा कतिको अपाङ्गहरू छन्, यो सबै कुराहरू देखेँ। र अर्को कुरा चाहिँ एउटा अपाङ्ग चाहिँ पूर्ण अपाङ्ग चाहिँ एउटा घरमा हुनु भनेको बाँकी अर्को सपाङ्ग सदस्यलाई पनि अपाङ्ग बनाउन सरह रहेछ। यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो घरको जनजीवन नै तहस नहस भएको देखियो। त्यो बेला नै एउटा ज्ञान आयो भनौँ। 753 ठाउँमै यस्तो खालको चाहिँ कार्यविधि कहीँ पनि पाइएन। हामीले एक चाहिँ यो कार्यविधि बनाउन हामीलाई महिनौ टाइम लाग्यो। हामी विज्ञ साथीहरू सबै बसेर काम गऱ्यौँ। त्यसपछि सबै हामी गाउँ कार्यपालिकाले कार्यविधि पास गऱ्यौँ। त्यसपछि गएर हामीले राजपत्र पनि निकाल्यौँ। अब यसलाई चाहिँ राजपत्र निकालेपछि अब यसलाई कसरी चाहिँ यसलाई निरन्तरता दिने त भनेर कार्यविधि बनाउनु मेन ठुलो कुरा थियो हाम्रो लागि। त्यो गरिसकेपछि अब डिपिआरको काम पनि भइसक्यो। अब डिपिआर लगभग अबको हप्ता 10 दिनतिरमा कति लागतमा बन्छ, यो 5वटा बिल्डिङ कति लागतमा बन्छ भनेर बिल्डिङ सहितै आउँछ, यो हामी तपाईँहरूलाई अवगत गराउँछौँ। त्यस पछाडि गएर तपाईँको आर्थिकको कुरा आउँछ। आर्थिक तपाईँको हामी सम्बन्धित मन्त्रालय र सबै सङ्घ संस्थाहरू र सहयोगी मनहरूलाई हामी हात फैलाउँछौँ र हामी खिजीदेम्बा गाउँपालिका आफै पनि अगाडि बढ्छौँ र हामीले पनि बजेट छुट्याएर हामी काम गर्छौँ।
यहाँले जुन सोच एउटा कन्सेप्ट लिएर आमा घर बनाउन लाग्नु भएको छ, यहाँको सोचाइ जस्तै आमा घर बन्ला?
डेफिनेटली भन्छ, यो तपाईँको चाहिँ त्यस्तो गाह्रो छैन। एक र त्यो सबैको खर्च हामीले वर्षमा उहाँहरूलाई टेक केयर गर्ने एउटा किचन बोय अथवा किचन गर्ल, अनि एउटा चाहिँ मेडिसिन टेक केयर गर्ने, अर्को एउटा चाहिँ म्यानेजमेन्ट हेर्ने, सबैको 3टा सरकारी कर्मचारी राखेर काम गर्दा उहाँहरूको रासिन, उहाँहरूको लगाइ खवाइ सबै कुराहरू हामीले चाहिँ म्याक्सिममली हिसाब निकाल्दा लगभग 15-16 लाखमा इयरली उहाँहरूको चाहिँ जीवन चल्ने देखिन्छ, जुन चाहिँ केही पनि होइन। र अर्को कुरा चाहिँ यो राज्यले गर्नु नै पर्छ, त्यस्तो खालको व्यक्तिहरूलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। 5 वर्षपछि हाम्रो कार्यकाल पछाडि पनि तपाईँको चाहिँ यो निरन्तर रहनको लागि नै हामीले कार्यविधि यसरी बनाएका छौँ। यो आमा घरमाथि कुनै पनि प्रकारको पोलिटिक्स हुँदैन, त्यस्तो खालको कार्यविधि हामीले बनाएका छौँ।